गुड मर्निङ मेरो दाई, ह्याप्पी तिहार।
हेलो ह्याप्पी।
कहाँ हो दाई?
म यहाँ बिहान बिहान सपिङ
ए ओहो, कहाँ हो दाई सपिङ?
यहीँ बगर चोकमा यहाँ।
ए कति बेला पुग्नुहुन्छ दाई घर?
अहिले एकछिन किन?
मलाई चिन्नुभयो? आयुष भाइ हो।
ए ठिक, जी
के छ दाइ यार?
ठिकै छ, ठिकै छ।
के अरे दाइ, त्यो युट्युबको लागि प्रोग्राम गरिरहेको थिएँ कि हामी फुटबल खेलाडीहरूको, भूतपूर्व फुटबल खेलाडीहरूको, त्यो भएर 5-7 मिनटको क्लिप लिउँ कि दाइसँग भनेर के।
ए हुन्छ ल, म अब यो तरकारी मासु र उस लिएर जान्छु,
हजुर,
त्यसपछि
भनेपछि म 10-15 आधी घन्टामा आयो हुन्छ दाइ।
आधी घन्टा।
दिप हाउसिङ है दाइ, दिप हाउसिङ होइन?
म वहाँ बस्छु फेरि। दिप आउने।
हजुर हजुर दाइ, हस् दाइ, हस् दाइ, हस् हस् हस्।
हुन्छ हुन्छ है त, हस् हजुर
हेलो
हजुर,
दिदी, गुड मर्निङ।
Good morning.
उहाँ त अब गुड नाइट भन्ने बेला भयो है।
हामी त गुड नाइट, घर आउँदैछु कामबाट। हजुर।
है हामी अब जाँदैछु चन्द्र दाईलाई सरप्राइजको लागि होइन।
हजुर।
म वहाँ पुगेपछि सबै रेडी गरेर तपाईँलाई फोन गर्छु।
हजुर।
फोन गर्ने बित्तिकै उठाएर तपाईँ म्युटमा बसिहाल्नु है, म डाइरेक्ट वहाँ गएर फोन हान्छु हजुरलाई है।
ए ल। ए ल ल ल।
तिहारको शुभकामना, ह्याप्पी भाईटिका दिदी।
कति, अब कति?
म यहाँबाट हिँडेँ अब 10-15 मिनट दिदी, 10-15 मिनटमा पुग्छु अब दिदी है।
Thank you तपाईँलाई पनि।
एकदम तिहारको शुभकामना दिदी। अब नेपाल आउँदा भेट्नुपर्छ दिदी।
हुन्छ।
हस् दिदी,
ए ओके ओके, ल ल।
हस् दिदी, म आइपुगेपछि फोन गर्छु हजुरलाई।
हजुर भाइ, हजुर भाइ,
दाइ अनि घर नम्बर कति नि दाइ हाउसिङमा?
हजुर। घर नम्बर 64। म पनि आउँदैछु कि।
ए ल, म नि यहाँबाट हिँडेँ दाइ है, स्टेसनबाट है।
हो ल ल ल, 64 ल ल।
ल हस् दाइ, हस्। टेबल कुर्सी र टेबल छ दाइ?
कुर्सी
हजुर, कुर्सी र टेबल भयो
हाम्रो सानो टेबल छ है यो
दाइ। यहाँको वाइफाई के छ दाइ?
यहाँको भर्खरै माथि एप्पल एप्पल
पासवर्ड नि त्यही हो दाइ?
एप्पल चन्द्र हो के अरे है, चन्द्र पी एफपिकेआरको एप्पल एप्पल।
अँ
के गर्नु त दाइले? किन त यहीँ भित्र बसौँ भाइ,
बाहिर उज्यालो आउँछ दाइ, बाहिर दामी आउँछ।
यहाँ फेरि उसै उचालेर ल्याउनु पर्छ सानो सानो सानो। एकताल हेरौँ त भित्र कतिको हुन्छ।
माथि छतमा
छतमा छतमा राम्रो हुन्छ र यहाँ हेरौँ त भित्र आऊ त, यहाँनिर उज्यालो छ फेरि। बसिरहनु यतिको लाइट आएको कि।
हेरौँ त। यहाँ हुन्छ ल, एकचोटि बस्नु त चन्दाइ। यहाँ हुन्छ, यहाँ हुन्छ। फेरि स्ट्यान्ड त।
अलि यता बस्ने है, साउन्ड नगरौँ है, हल्ला नगरौँ है, ठिक छ। नमस्ते, च्यानल स्टेसन हेरेर बसिरहनुभएका सम्पूर्ण साथीभाइहरूलाई स्वागत गर्छौँ। तिहार विशेष कार्यक्रममा रहेका छौँ हामी चाहिँ। आज हामी यस्तो एकजना सेलिब्रेटी भनौँ पोखराको लागि, नेपालको लागि, जो पूर्व राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ फुटबलको, चन्द्र गुरुङ हुनुहुन्छ। उहाँसँगको रमाइलो कुराकानी सुनाउनको लागि, देखाउनको लागि हामी चन्द्रजीको घरमा आइपुगेका छौँ। यति बेला पूर्व राष्ट्रिय खेलाडी चन्द्र गुरुङको घरमा हामी छौँ र उहाँको तिहार कसरी बित्दैछ यो विषयमा रमाइलो गफगाफ गर्नको लागि चाहिँ हामी आज जोडेका छौँ। चन्द्रजी, तपाईँलाई स्वागत छ देउसी भैलो वा भनौँ तिहार विशेष कार्यक्रममा।
नमस्कार। सर्वप्रथम म धन्यवाद दिन चाहन्छु मेरो आयुष भाइ र स्टेसन फ्यामिलीलाई। आज म अब विगतको 2 वर्षदेखिबाट अब तिहारको कोभिडले गर्दाखेरि कारणले अब तिहार राम्रोसित मनाउन पाएको थिएन। अनि यो वर्ष फेरि मेरो बहिनी पनि आइरहेको छ। अहिले तिहार चाहिँ यो बेला मेरो भव्य एकदम अरू दिदीबहिनीहरूलाई नै मिस गर्दैछु एकदम।
भनेपछि खुसी हुनुहुन्छ योपालि। आज भाइटिकाको दिन रहेको छ, तिहारको धेरै धेरै शुभकामना तपाईँलाई।
मेरो तर्फबाट नि भाइहरूलाई र भाइको फ्यामिली अनि स्टेसन परिवारलाई पनि मेरो दीपावलीको शुभकामना आदान प्रदान गर्न चाहन्छु।
कसरी मनाउने सोचमा हुनुहुन्छ योपालिको तिहार?
आजको विशेष गरी अब मेरो अहिले बहिनी अब काठमाडौँबाट आउनुभएको छ, अब एकदम रमाइलो तरिकाले मनाउन चाहन्छु अब।
जे होस्, हर्षोल्लासका साथ योपालिको तिहारलाई अविस्मरणीय बनाउने प्रयासमा जुटिरहनु भएको छ।
हजुर हजुर
अब फुटबलतिर लागौँ।
हजुर
तपाईँ राष्ट्रिय टोलीमा समावेश हुनुभएको खेलाडी होइन, केही समय अगाडि पूर्व राष्ट्रिय खेलाडी हुनुहुन्छ। तपाईँको नाम राष्ट्रिय खेलाडीमा समावेश भयो, तपाईँ सेलेक्ट हुनुभयो। जुन चाहिँ पाकिस्तानमा हुन गइरहेको म्याच तपाईँले खेल्न पाउनु भएन नि, भन्नाले त्यो टिमले खेल्न पाएन।
हजुर हजुर।
राष्ट्रिय टोलीमा परेर पनि खेल्न नपाउँदाखेरि होइन, कसरी लिनुहुन्छ त्यो मुमेन्टलाई चाहिँ?
त्यो मुभमेन्टलाई अब त्यतिखेर हामी अब जल्दो बल्दोको आफ्नो अब एउटा प्रिपेरेसन गरेर खेलिरहेको दौरानमा थियो भनौँ न। त्यतिखेर अब हामी एउटा साफ गेममा हामी परेको थियो, तर हाम्रो दुर्घटना भयो भनौँ न। कतिपय अब सेप्टेम्बर 11मा होला सायद त्यो घटना अहिले बिर्सिरहेको छ। अब त्यो अमेरिकाको ठाउँहरू अब उस गर्ने होला है हाम्रो त्यतिखेरको अब गेम चाहिँ अब स्थगितै हुन गयो भएर त्यतिखेर हाम्रो पोखराको 4 जना खेलाडीहरू पनि परेको थियो। त्यसमा चाहिँ हामी अभागी खेलाडी भनेर चाहन्छु अब।
त्यसरी अभागीको रूपमा लिनुहुन्छ त्यो मुमेन्टलाई सम्झिनु पर्दाखेरि।
हजुर हजुर
हुन त पोखराले थुप्रै फुटबलका खेलाडीहरू, अन्य खेलाडीहरू थुप्रै उत्पादन गरिराखेको छ नेपाली राष्ट्रिय टोलीमै होइन।
हजुर हजुर
नेपालको कप्तान सम्हाले अनिल गुरुङले होइन, स्ट्राइकर खेलिरहेका छन् अहिले अन्य खेलाडीहरू पनि नेपाली राष्ट्रिय टोलीमै होइन।
हजुर हजुर।
फुटबल विकास हुनुमा नहुनुमा चाहिँ नेपालमा के हो जस्तो लाग्छ तपाईँलाई?
जस्तै अब पहिला अब हाम्रो दौरान र अहिलेको दौरानमा धेरै विभिन्न एकदम भास्ट डिफ्रेन्ट आएको रहेको छ होइन। अहिले अब जस्तै अबको चाहिँ अब नेपालले केही न केही रिजल्ट निकाल्न सक्छ, किनकि अब एउटा अब्दुल्ला जस्तो कोच पनि आइरहेको छ। अहिले चाहिँ जहाँ पनि अब नेपालले चाहिँ पर्फर्मेन्सहरू पनि राम्रै गरिरहेको जस्तो लाग्छ, किनभने पहिलाको र अहिलेकोमा धेरै भिन्नता छ कि। तर पहिला हाम्रो टेक्नोलोजी त अब हामीले आफूले गरेर खेल्थ्यो भने अहिले जस्तै युट्युबको जमाना आइसक्यो, सबै कुरा जमाना आयो, टेक्नोलोजी हाई भइसकेको छ। त्यसले गर्दा फेरि जहाँसम्म लाग्छ अब नेपालले चाहिँ धेरै माथि प्रगति गर्दै पनि गइरहेको छ, तर अब चाहिँ रिजल्ट पनि अब दिँदैछ कि नेपालले।
जस्तै टेक्नोलोजीकै कुरा आयो, युट्युबकै कुरा आयो, सामान्य कुराहरू जस्तै हामी नेपालीहरूले एउटा गीत गाउनु पर्यो भने हामी युट्युब हेरेर सिक्छौँ, डान्स गर्नु पर्यो भने हामी युट्युब हेरेर सिक्छौँ।
हजुर हजुर।
फुटबल चाहिँ हामी किन खेल्न सक्दैनौँ युट्युब हेरेर?
किनभने अब अहिलेको बच्चाहरूले चाहिँ प्राइस गरिरहेको छ कि, किनभने अब युट्युबमा सबै कुरा छ, अब एभ्रिथिङ अब त्यहाँनिर देख्न सकिन्छ। अब स्किलहरू कसरी बिल्डअप हुन्छ। जस्तो मानौँ मेरो छोराले पनि युट्युब हेरेर, मैले सिकाएको पनि छैन, उसले युट्युब हेरेर अब उसले ट्राई गर्छ, मलाई देखाउँछ, बा मेरो टेक्निक हेर्नुहोस् भनेर। म पनि अचम्म लाग्छ कि, किनकि धेरै डिफ्रेन्स छ नि त। अब त्यो युट्युबमा चाहिँ सिक्न अहिलेको जुनियरहरूले त एकदम जस्तै अब यो हाम्रो ग्रासरुट लेभलको हुन्छ एउटा फुटबल होइन, जस्तै 8 वर्षबाट 5-6 वर्षबाट तिनीहरूले यो युट्युब हेरेर सिक्यो भने ऊ अवश्य सक्सेस हुन्छ भोलि गएर, किनकि स्किल डेभलप हुन्छ होइन। अब सबै कुरा त्यसमै बनाएर आएको छ नि त अहिले युट्युबले गर्दाखेरि। तर अहिलेको बच्चाहरूले चाहिँ फुटबल त्यो भन्दा नि बढी पब्जी अब यस्तोहरू खेलेको भएर अलिकति नकारात्मक सोचहरू आइरहेको छ कि।
जस भनेपछि पछि गएर छोरालाई पनि फुटबलरै बनाउने इच्छा चाहिँ छ।
अब फुटबलको छोरा त फुटबलै हुन्छ भन्ने छ होइन, तैपनि उसको अब के छ अब भनौँ न, अब उसलाई पनि चाहना त हुन्छ, अब उसलाई जे अब टर्नतिर जान्छ उसलाई नै अब अगाडि म सपोर्ट गर्दै जान्छु।
केही समय अगाडि 10-12 दिन अगाडि तपाईँ भेटरान्समा पनि खेलेर आउनुभयो अस्ति भर्खरै।
हजुर
त्यति बेला ह्या चन्द्रले ज्या एकदम सेल्फिस खेल्यो भन्ने कुरा आयो नि, गोल त हान्नुभयो एक गोल, मैले उत्कृष्ट गोल त्यो हेरेँ होइन, लङ डिस्टेन्सबाट गोल गर्नुभयो, सफल हुनुभयो होइन, तर चन्द्रले एकदम सेल्फिस खेल्यो यार भन्ने केटाहरू निक्ल्यो नि।
हजुर एकदम हजुर। तर मलाई जहाँसम्म लाग्छ अब विगतको अब यो मैले अब रङ्गशालामा पनि 15-16 वर्षपछि मैले त्यो ग्राउन्डमा फेरि जुन मैले खेलेको थियो अहिले पनि त्यो अब भेटासम्म पुग्यो भनौँ न। फर्स्ट म्याच हामीले अब जित्न त जित्यो, सेकेन्ड म्याचको हो मेरो स्कोर भएको, मैले एक गोल मात्रै होइन दुई गोल गरेको थियो पहिलो हाफ र दोस्रो हाफमा होइन। त्यो गोल अब मलाई नै अचम्म लाग्छ कहिलेकाहीँ अब एउटा एकदम मलाई पनि एकदम पछि मैले रिप्ले गरेर युट्युबबाट अब भनौँ न झिकेर आफ्नो गोल मैले अब एउटा फेसबुकमा राखेँ र टिकटकमा राखेँ होइन, मलाई साह्रै साह्रै खुसी लाग्यो होइन, किनकि एउटा टिमवर्क हो होइन, एउटाले मात्र फुटबल खेल्ने होइन, सबैले हातमाले गरेर साथीभाइले गरेर नै हामी त्यो ठाउँमा पुगेको हो।
उत्कृष्ट गोल थियो। मैले पनि त्यही फेसबुकबाटै हेरेको होइन।
तर जहाँसम्म लाग्छ अब हामीले उत्कृष्ट खेल्न त सकेन, त्यो एउटा हामी चाहिँ एउटा टिमवर्क हाम्रो देखेन, प्लस हाम्रो एउटा स्ट्यामिना भनौँ न, हामी अब एकैचोटि आएर खेल्न ग्राउन्डमा खेल्नु पऱ्यो, तर पोखरामा त्यतिखेर चाहिँ एकदम पानी पर्ने ग्राउन्डमा हामी भिज्नै पाएको थिएन कि, त्यसले 2-4 दिन ट्रेनिङले गएको हो। तर एउटा भेटान्स हो, रमाइलो गर्न गएको हो, एउटा पहिलाको पलहरू याद आयो झन् त्यो गोलले गर्दाखेरि मेरो झन् सारा साथीभाइदेखि लिएर मेरो अहिलेको जुनियरदेखि लिएर सबले मलाई चिन्ने भयो, मलाई एकदम ज्यादा खुसी लाग्छ त्यो गेम देखेर झन्।
रमाइलो गर्नु। हामी कार्यक्रमको ब्रेकभन्दा अगाडि तपाईँ लाइभ हेरिरहनुभएका साथीभाइहरूलाई, हाम्रो च्यानल हेर्ने साथीभाइहरूलाई तिहारको के सन्देश दिन चाहनुहुन्छ?
ल मैले चाहिँ अब जति पनि मेरो साथीभाइ मेरो दिदीबहिनीहरू जता विदेशमा भएको साथीभाइहरूलाई सबलाई यो विजय के अरे दिपावलीको शुभकामना दिन चाहन्छु मैले। तपाईँहरूले पनि रमाइलो गर्नुहोस्, घरै बसेर स्टे सेफ।
एकदम यति बेला हामी लिन्छौँ छोटो कमर्सियल ब्रेक, ब्रेकपछि फेरि हामी उपस्थित हुन्छौँ। Stay tune channel station. हाम्रो ब्रेकको टाइम यति बेला होइन। अनि दाइ ठिक छ नि, बन्द नगर न, यो बिहाइन्ड the सिनको लागि चाहिन्छ भाइ यार, सिक न यार होइन, बिहाइन्ड the सिनको लागि चाहिएन। अनि के छ दाइ, हिजो आउनुभएको थियो दोकान
अब म हिजो त्यो भाइलाई पठाएको थिएँ, तर बिहान नि गयो बेलुका नि गयो, त्यस दुईचोटि गयो।
हो?
उस भनौँ न अब डेलिभरी
अनि सामान छोडेर आउनुभएको छ त बुढो दोकानमा?
सामान
अँ, तपाईँले छुट्याएर आउनुभएको छ कि? अनि फोन हान्नु पर्दैन त नि सामान छोडेपछि दाइ?
अब के अरे अब म त भाइहरूसित
यहाँ यो तपाईँको यत्रो किम्ती सामान छुटेछ यार, यो सामान हिजो स्टेसनमा छोड्नु भएको थियो क्या?
अब के भन्नु मैले
हो के? यो दिन आएको हो दाइ होइन, आज तिहारको बेलामा।
अनि अब
यो चाहिँ तपाईँको बहिनी मायाले युएसबाट तपाईँलाई यो यहाँ छ, सरप्राइज हो यो तिहारको गिफ्ट मेरो दाइ। ह्याप्पी तिहार। मायाले अमेरिकाबाट माया यहाँ छ लाइभमा, यतापट्टि माया छ, यो हो माया।
मम्मी
ह्याप्पी तिहार मेरो दाइ। यहाँ छ
हग गर बेबी, छिटो गर छिटो
अमेरिकाबाट, हाम्रो एक महिना अगाडिदेखिको प्लान हो। माया चन्द्रजी रोइरहनु भएको छ यहाँ दाइ, बोल्नु खिच्दै गएर म माला लिएर आउँछु है।
ल ह्याप्पी तिहार।
खिचिरहेको
बेबी। मोइङ्क जा बेबी, हग गर मामालाई छिटो। ऊ ल ओ आयो। ऊ।
यो तिहारको लागि सधैँ सामान छ माया बहिनीको तर्फबाट है।
ल
हेलो होइन, यो हजुरलाई। अनि यहाँ चाहिँ इष्ट माला छ यो मायाजीको तर्फबाट तपाईँलाई Happy Tihar.
ल thank you.
यो चाहिँ आजै पोस्ट हुन्छ युट्युबमा, यो इन्टरभ्यू पनि हो है।
हजुर
आजै अब एडिट गरेर तिहार विशेष भनेर यो प्रोग्राम पनि जान्छ च्यानल स्टेसन युट्युब च्यानल, टिकटकमा हामी लाइभ छौँ।
हजुर
ह्याप्पी तिहार मेरो दाइ।
केटा मान्छे नि रुन्छ यार, यो खुसीको आँसु हो माया। यो मोमेन्ट हामी कैद गरिरहेका छौँ, मनदेखि मनसँग साटिरहेका छौँ, सरप्राइज हामीले गरिरहेका छौँ दाइ। तपाईँसँग भेटेर इन्टरभ्यू लिने मौका पनि पाएँ यही बहाना, खुसी लाग्यो। हामी दाजुभाइ 17-18 वर्षदेखिको चिनजान होइन, फर्स्ट टाइम पूर्व राष्ट्रिय खेलाडीसँग यसरी इन्टरभ्यू लिने मौका पनि पाएँ।
त्यही त नि।
Thank you दाइ, ह्याप्पी Tihar
ल thank you, एकदम ह्याप्पी तिहार भाइलाई र बहिनीलाई पनि मेरो सन्देश पनि है। ल ल ल।
एकदम है दाइ। माया कस्तो लाग्यो? कस्तो दामी लाग्यो? ल ह्याप्पी तिहार है। हस्, पछि गफ गरौँला। हस् साथीहरू, टिकटक लाइभमा सरप्राइज दियौँ। हाम्रो पूर्व राष्ट्रिय खेलाडी चन्द्र दाई हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो होइन? मोमेन्ट यसरी चाहिँ हामीले कैद गर्छौँ। ल साथीहरू, अहिले चाहिँ हामी छुट्छौँ स्टेसन टिकटक लाइभबाट। आजको सरप्राइज
ह्याप्पी तिहार।
हामीले लाइभमा नै देखायौँ तपाईँहरूलाई है।
भर्खर आएको हिजो।
अहिले हामी छुट्छौँ, पछि गफ गर्छु है साथीहरू।